नेपाल आउने अधिकांश पर्यटकहरूको रोजाई हिमाल हुन्छ। मनोरञ्जन, यात्रा तथा भ्रमणका लागि आउने कुल पर्यटकमध्ये 54.9% पर्यटक हिमाली मनोरञ्जन तथा पदयात्राका लागि हुने गरेको अर्थ मन्त्रालयको सर्वेक्षणले देखाएको छ। पदयात्रा तथा पर्वतारोहणका लागि 12.2% पर्यटकको आगमन भएको विभागले जनाएको छ। यसका लागि सबैभन्दा उत्तम गन्तव्य रसुवाको लाङटाङ रहेको अनुभव विदेशी पर्यटक सुनाउनुहुन्छ। अहिले मासिक औसत 1 लाखको हाराहारीमा पर्यटक नेपाल आइरहेको पर्यटन बोर्डले जनाएको छ। तीमध्ये तीर्थयात्राका लागि 5.1%, साहसिक यात्राका लागि 0.2% छ। नेपाल आएका 86,216 जना विदेशी पर्यटकमध्ये 50,000 बढीले पदयात्रा गर्ने गरेको अध्यागमन विभागको तथ्याङ्क छ। तर पदयात्राका लागि भने सम्बन्धित निकायबाट खासै पहल हुन नसकेको पर्यटन व्यवसायीको गुनासो छ। प्रकृतिमा आधारित साहसिक गन्तव्यहरूको अन्तर्राष्ट्रिय चर्चा, ऐतिहासिक स्थलहरूको संरक्षण प्रयास र अन्तर्राष्ट्रिय उडान विस्तारले थप टेवा पुर्याए पनि जलवायु परिवर्तनका कारण नेपालका हिमालहरू काला पत्थरमा परिणत हुँदै गएका छन्। नेपाल जलवायु परिवर्तनको जोखिमका हिसाबले चौथो स्थानमा रहेकाले यस विषयमा राज्यले गम्भीर भएर सोच्नुपर्ने यसका जानकार बताउनुहुन्छ। पछिल्लो समय पर्यटकहरूको आगमन बढ्दो क्रममा छ। विदेशी मुद्रा आर्जनको प्रमुख स्रोत पर्यटन भएकाले तिनै तहका सरकारले यसको विकासमा सोच्नुपर्ने स्थानीयको भनाइ छ। पर्यटकले खर्चिने रकम अर्थतन्त्र चलायमान बनाउन योगदान पुगेको छ। पूर्वाधार विकास, हवाई पहुँच विस्तार, डिजिटल प्रवर्धन र पर्यटक मैत्री नीति अवलम्बनमा सरकारले जोड दिन सके पर्वतीय श्रृङ्खला, प्राचीन सांस्कृतिक सम्पदा र जैविक विविधताको अद्वितीय संयोजनले सजिएको हाम्रो मुलुकको अर्थतन्त्रको इन्जिन नै पर्यटन हो भन्नेमा दुई मत छैन। यसमा सबै सरोकारवालाको ध्यान पुग्न जरुरी छ। अन्जिर सिंह विक, नेपाल टेलिभिजन, बागमती प्रदेश, भक्तपुर।